Hello everyone, welcome back to BBA Notes. आज हामीले फेरि अपरेसन म्यानेजमेन्टको गेम थ्योरीको लास्ट पार्ट लिएर आएको छौँ। पार्ट 1, पार्ट 2 हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्नु होला है त। पार्ट 1मा चाहिँ हामीले गेम थ्योरीको थ्योरी पोर्सन र प्योर स्ट्राटेजीको चाहिँ न्युमेरिकल सल्भ गरेको थियौँ भने पार्ट 2मा चाहिँ मल्टिपल स्ट्राटेजीको प्रब्लम सल्भ गरेको थियौँ र यो पार्ट 3मा पनि हामी मल्टिपल स्ट्राटेजीकै प्रब्लम सल्भ गर्छौँ। तर जहाँ चाहिँ अब पार्ट 2मा चाहिँ हाम्रो डोमिनेन्स गरिसकेपछि 2 बाई 2 म्याट्रिक्स आउँथ्यो भने यसमा चाहिँ अब 2 बाई 2 म्याट्रिक्स आएन भने के गर्ने भन्नेवाला क्वेसन चाहिँ हामी यहाँ सल्भ गर्छौँ। हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ क्वेसन नम्बर 10। क्वेसन नम्बर 10कै सोल्युसन चाहिँ म आज यहाँ गर्दैछु। क्वेसन नम्बर 10को सोल्युसन गर्दा फर्स्टमा मैले यहाँ क्वेसनै लेखेँ होइन। प्लेयर एमा कुन कुन प्लेयर छ भन्दा A1, A2, A3 र A4। Player बीमा B1, B2, B3 र B4 छ। अब हाम्रो भ्यालु कति कति छ भन्दा 3 3 4 0 2 4 2 4 4 2 4 0 0 4 0 8। अब यति हाम्रो क्वेसन भइसकेपछि हामीले प्योर स्ट्राटेजी, मल्टिपल स्ट्राटेजी जुनसुकै क्वेसन आए पनि हामीले यो एउटा रो मिनिमम र कलम म्याक्सिमम भनेर चाहिँ एउटा थप्नुपर्ने हुन्छ होइन। अब यसमा थप्नु पर्दा रो मिनिमम भनेकोमा के भ्यालु लेख्ने भन्दा हामीले फर्स्ट रोमा सबभन्दा मिनिमम कुन हो? 0, 0 लेख्ने। त्यसपछि यहाँ 3 4 2 4मा कुन हो? 2। त्यसपछि यहाँ पनि 0 र यहाँ पनि 0। अब हामीले यहाँ मिनिमम भ्यालु त लेखिसक्यौँ। अब हामीले यहाँ सिलेक्ट गर्दा चाहिँ के गर्ने त? म्याक्सिममलाई चाहिँ सिलेक्ट गर्ने। अब यहाँ सबभन्दा 0मा र 2मा म्याक्सिमम भनेको 2 हो। यो भ्यालुलाई हामी के भन्छौँ त भन्दा रो म्याक्स मिन। यो भनेको कस्तो भने हामीले मिनिमम भ्यालु लेख्यौँ, सबै मिनिमम भ्यालुमा हामीले म्याक्सिमम सिलेक्ट गऱ्यौँ, यसलाई हामी के भन्छौँ त? रो म्याक्स मिन भ्यालु भन्छौँ होइन। अब त्यस्तै कलममा हामीले के गर्ने भन्दा कलम म्याक्समा चाहिँ हामीले के गर्ने भन्दा अब यो 3 3 4 0मा सबभन्दा म्याक्सिमम कुन हो? 4। यहाँ पनि 4, यहाँ पनि 4 र यहाँ कुन हो? 8। अब हामीले कलमको म्याक्सिमम भ्यालु लेखिसकेपछि होइन, कलमको म्याक्सिमम भ्यालु लेखिसकेपछि सिलेक्ट गर्दा चाहिँ मिनिमम सिलेक्ट गर्ने। हाम्रो मिनिमम नम्बर कुन हो त? 4। भनेपछि तिनवटा 4 आयो भने हामीले तिनवटा 4लाई नै सिलेक्ट गर्छौँ। यो हाम्रो कुन भ्यालु भयो? कलम मिन म्याक्स भ्यालु भयो। अब यति आइसकेपछि यो त हामीले पार्ट 1मा पनि यही स्टेप गरेको थियौँ भने यो पार्ट 2, पार्ट 3मा फर्स्ट स्टेप चाहिँ सेम नै हुन्छ। प्योर स्ट्राटेजीमा चाहिँ यो रो म्याक्स मिन र कलम मिन म्याक्स इक्वल आउँथ्यो अनि हाम्रो यहाँ एउटा स्याडल पोइन्ट बन्थ्यो भने अब यसमा चाहिँ त्यस्तो हुँदैन। यो हाम्रो के भयो त? Since row max min is not equals to column min max, so there is no saddle point, we should apply dominance rules at first under multiple strategy. अब चाहिँ हामीले यहाँ के गर्नु पर्यो त? हाम्रो रो म्याक्स मिन र कलम मिन म्याक्स इक्वल नभइसकेपछि हामीले यसमा डोमिनेन्स रुल लाउनु पर्छ। त्यसपछि हामीले फर्दर प्रोसेस गर्छौँ। यो स्टेप चाहिँ हामीले सेकेन्ड पार्टमा पनि गरेको थियौँ होइन। सेकेन्ड पार्ट हेर्नुभएको छ भने चाहिँ हजुरहरूले मजाले बुझ्नुभयो होला। यसपछि हामीले के गर्छौँ भन्दा अब डोमिनेन्स रुल भनेको कस्तो हो, कसरी लाउने भन्ने कुरा चाहिँ अब हामीले यहाँ के गर्नु पर्यो, फेरि प्लेयर एमा के के छ? A1, A2, A3 र A4। त्यसपछि प्लेयर बीमा B1, B2, B3 र B4 छ। हामीले अब यो स्टेप डोमिनेन्स रुल लाउँदा चाहिँ हामीले यो कलम मिन म्याक्स र रो मिन म्याक्स, रो म्याक्स मिनवाला भ्यालु चाहिँ हामीलाई यो चाहिँदैन। हामीले कलम म्याक्स र रो मिनिमम कलम रो चाहिँ यहाँ बनाउँदैनौँ होइन। अब त्यो नबनाइसकेपछि हामीले यतिमा हाम्रो भ्यालु कुन छ क्वेसनमा यही भ्यालु लेख्छौँ, 3 3 4 0। इक्जाममा चाहिँ यसरी यहाँ लाइन तान्नु होला है, बिचमा यसरी लाइन तान्यो भने चाहिँ सजिलो हुन्छ। यहाँ 2 4 2 4, यहाँ 4 2 4 0, 0 4 0 8। यति भइसकेपछि अब हामीले डोमिनेन्स रुल अप्लाई गर्ने। यो क्वेसनमा डोमिनेन्स रुल कसरी अप्लाई गर्ने भन्दा चाहिँ अब हामीले यहाँ के हेर्छौँ त? पहिला सुरुमा फर्स्टमा रो डोमिनेन्स गर्नुपर्ने हुन्छ, त्यसपछि कलम गर्छौँ होइन। रो डोमिनेन्स गर्दा चाहिँ कुन रोले कुन रोलाई चाहिँ काट्छ भनेर त्यो हेर्ने होइन। अब यो हामीले पार्ट टूमा पनि गरेको थियौँ यो स्टेप। कस्तो भन्दा अब कुन रोले चाहिँ कुन रो ठुलो छ अर्को रोभन्दा, यो थ्रीले यो थ्रीलाई इक्वल हुन्छ कि इक्वल हुनु पऱ्यो कि काट्न पऱ्यो, मिल्यो। तर यो टूले यो फोरलाई काट्न मिल्यो त? मिलेन, किनभने यो टू त सानो हो। त्यसै यो थ्रीले फोरलाई काट्नु मिल्यो? मिलेन। फोरले जेरोलाई मिल्यो, टूले फोरलाई मिलेन। अब त्यस्तै भइसक्यो, थ्रीले जेरोलाई मिल्यो? मिल्यो, तर टूले फोरलाई मिलेन। थ्रीले जेरोलाई मिल्यो? मिल्यो। फोर र फोर इक्वल मिल्यो। टूले जेरोलाई मिल्यो तर फोरले एटलाई मिलेन। त्यस्तै अब फोरले जेरोलाई मिल्यो तर टूले फोरलाई काट्नु मिलेन। अब फोरले थ्रीलाई काट्नु मिल्यो? मिल्यो, तर टूले फोरलाई काट्नु मिलेन। अब अर्को भनेको थ्रीले थ्रीलाई काट्नु मिल्यो? मिल्यो, इक्वल भयो। फोरले टूलाई काट्नु मिल्यो, टूले फोरलाई काट्न मिल्यो, त्यसपछि फोरले जेरोलाई काट्न पनि मिल्यो। अब एमा के भयो भन्दा हाम्रो यो ए टू रोले ए वान रोलाई काट्यो नि त, ए वान रो सानो भयो, त्यही भएर हामीले रो डोमिनेन्ट गर्दा चाहिँ सानो जुन छ त्यसलाई नै क्रस गर्छौँ यसरी। यो किन भयो भन्दा हाम्रो ए टू रो चाहिँ greater than or equals to A1 row होइन। हामीले सबैमा ट्राई गऱ्यौँ, सबैलाई नकाटिसकेपछि लास्टमा ए टूले ए वानलाई काट्यो, जुन सानो हो त्यसलाई चाहिँ हामीले रोमा डोमिनेन्स गर्ने। अब रो डोमिनेन्स गरिसकेपछि हामीले के गर्नुपर्छ त? कलम डोमिनेन्स गर्नुपर्छ। कलम डोमिनेन्स गर्दा पनि त्यही स्टेप हो, कुन कलमले कुन कलमलाई काट्छ हेर्ने। थ्रीले फोरलाई काट्छ? काट्दैन। थ्रीले टूलाई काट्छ, फोरले फोरलाई काट्छ, जेरोले जेरोलाई काट्छ। अब एमा कुन के भयो भन्दा हाम्रो बी वानले बी थ्रीलाई काट्यो नि त। अब एमा चाहिँ रोमा चाहिँ हामीले सानोवालालाई काट्थ्यौँ भने अब कलममा चाहिँ ठुलोवालालाई, जुनले अरूलाई काटेको त्यसलाई चाहिँ काट्ने यसरी। किन भन्दा हाम्रो B1 row greater than equals to B3। यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ है। मैले पार्ट टूमा पनि भनिरहेको छु, रोमा डोमिनेन्ट गर्दा सानोवालालाई हामीले यसरी क्रस गरिदिने, कलममा डोमिनेन्ट गर्दा ठुलोवालालाई गर्ने। अब यति भइसकेपछि पार्ट टूमा त हाम्रो क्रस गरिसकेपछि के आउँथ्यो त? 2 बाई 2 म्याट्रिक्स आउँथ्यो होइन। अब यसमा के छ? अब हामीले एकचोटि रोलाई डोमिनेन्ट गऱ्यौँ, त्यसपछि कलमलाई गऱ्यौँ, अब फेरि रोलाई गर्ने, किनभने हाम्रो यहाँ 2 बाई 2 म्याट्रिक्स त आएन। अब हामीले फेरि डोमिनेन्ट गर्ने, फोरले टूलाई गर्छ, टूले फोरलाई गर्दैन, फोरले फोरलाई गर्छ, टूले जेरोलाई गर्छ, फोरले एटलाई गर्दैन, टूले फोरलाई गरेन, फोरले टूलाई गर्यो, जेरोले फोरलाई गरेन। कलममा अब कुनै पनि डोमिनेन्ट नभइसके, ए सरी, रोमा कोहीले कोहीलाई डोमिनेन्ट नगरेपछि अब हामीले के गर्छौँ त? कलमको हेर्छौँ। कलममा फोरले टूलाई डोमिनेन्ट गर्छ? गर्छ। टूले फोरलाई गर्दैन, फोरले फोरलाई गर्छ, टूले जेरोलाई गर्छ, फोरले एटलाई गर्दैन, टूले फोरलाई गर्दैन, फोरले टूलाई गर्छ, जेरोले फोरलाई गर्दैन, फोरले फोरलाई गर्छ तर जेरोले टूलाई गर्दैन। अब हाम्रो यो केसमा के आयो भने रोबाट पनि हाम्रो कुनै डोमिनेन्स भएन, कलमबाट पनि कुनै डोमिनेन्स भएन। अब डोमिनेन्स नभइसकेपछि अब हाम्रो यहाँ 2 बाई 2 म्याट्रिक्स त बनेकै छैन। 2 बाई 2 म्याट्रिक्स नबनेपछि हामीले के गर्नुपर्छ त? फेरि यसलाई 2 बाई 2 म्याट्रिक्स बनाउनुपर्छ, नत्र हामीले फर्दर स्टेप चाहिँ अप्लाई गर्न मिल्दैन। त्यही भएर यसलाई 2 बाई 2 म्याट्रिक्स बनाउनु पर्यो। अब यहाँ हामीले एउटा सानो ल्याङ्ग्वेज लेख्छौँ, since there is not 2 by 2 matrix after dominance rule when we compare single value, हामीले सिङ्गल भ्यालुहरू सबैसँग चेक गर्दा चाहिँ हाम्रो के भयो त? कुनै पनि कटेन। Each row and each column, सबै रो र कलमको हामीले भ्यालुहरू कम्पेयर गऱ्यौँ यहाँ, तर यसमा कसैले कसैलाई पनि काटेन कि। त्यो नकाटिसकेपछि हाम्रो के भयो त? त्यहाँ 2 बाई 2 म्याट्रिक्स बनेन। अब यति ल्याङ्ग्वेज लेखिसकेपछि हाम्रो 2 बाई 2 म्याट्रिक्स बनेन भने अब हामीले फेरि यहाँ जुन जुन नकाटेको छ त्यसलाई चाहिँ हामीले फेरि यहाँ सार्छौँ। प्लेयर ए, प्लेयर एमा के के छ भन्दा हाम्रो A1 कटिसक्यो, A2, A3 र A4, A2, A3 र A4। त्यस्तै प्लेयर बीमा कुन बाँकी छ हाम्रो? B1 कटिसक्यो, B2, B3 र B4, B2, B3 र B4। अब हाम्रो भ्यालु कति कति छ नकाटेको भन्दा 4 2 4, 4 2 4, 2 4 0, 2 4 0 र अर्को 4 4 0 र 8। यति भ्यालु चाहिँ हाम्रो बनिसक्यो होइन। यति बनेर अब यसमा चाहिँ हामीले कोहीले कोहीलाई पनि डोमिनेन्स गर्नु मिलेन भनेपछि अब हामीले यहाँ के गर्नुपर्छ, एभरेज निकालेर चाहिँ डोमिनेन्स गर्नुपर्ने हुन्छ कि। अब एभरेज निकालेर कसरी डोमिनेन्स गर्ने भन्दा पहिला त हामीले डोमिनेन्स रुल अप्लाई गर्दा रोलाई हेर्नुपर्ने हो। फर रो साइड, अब रो साइडको लागि चाहिँ हामीले दुईवटा एभरेज लिन्छौँ, A2 र A3। Average value of A2 and A3। अब यो एभरेज भ्यालु कसरी निकाल्छौँ भने A2 value plus A3 value, दुईटाको भ्यालु जोड्ने अनि डिभाइड बाई कति गर्ने त 2 गर्ने, किनभने हामीले दुईटाको एभरेज निकालेको हो नि त। अब यो गर्दा A2 को भ्यालु कति हुन्छ 4, A3मा 4 र 2, 4 प्लस 4 प्लस 2, अब यहाँ 2, A3 को कति हो 4 अनि 4 0। यो भ्यालु आइसकेपछि यसलाई हामीले 2ले डिभाइड गर्ने होइन। 4 plus 2 6, 4 plus 2 6, 4 plus 0 4, divide by 2 गर्दा हाम्रो कति आयो त 2 3 2 3 2। यति चाहिँ हाम्रो average value of A2 and A3 चाहिँ हामीले यसरी निकाल्नु पर्यो है। कसरी भन्दा त अब हामीले A2 र A3 को एभरेज भ्यालु निकाल्नु पर्यो। त्यो एभरेज भ्यालु कसरी निकालिन्छ भने दुईटाको भ्यालु प्लस 2 गर्ने हो। अब यहाँ फेरि 4 plus 2 plus 4 plus 2 plus 4 plus 0 गरेर चाहिँ यसरी एभरेज निकाल्ने होइन नि है। मैले यहाँ क्लियरली यसरी मेन्सन गरिदिएको छु। फर्दर स्टेपमा चाहिँ म यसरी पुरै डिटेलमा गरेर देखाउँदिनँ होइन। 4 प्लस 2 कति हुन्छ 6, 6लाई 2ले डिभाइड गर्दा कति हुन्छ 3। यसरी चाहिँ हामीले एभरेज निकाल्नुपर्ने हुन्छ। 2 plus 4 6 divide by 2 3, यसरी हामीले एभरेज निकाल्यौँ। अब यो एभरेज निकालिसकेपछि यो रोको भ्यालुलाई नि, यो रोको भ्यालुले नि भित्रको चाहिँ कुन भ्यालुलाई काट्छ त? 3ले 4लाई काट्छ, काट्दैन, यो क्यान्सलै भइहाल्यो। 3ले 2लाई काट्छ, काट्छ। 3ले 4लाई काट्छ त काट्दैन, यो पनि क्यान्सल भयो। 3ले 4लाई काट्छ त काट्दैन। हामीले दुईटाको एभरेज निकाल्दा पनि अझै यहाँ केही पनि डोमिनेन्स भएन। अब नभएपछि हामीले फेरि अर्को एभरेज निकाल्छौँ। एभरेज भ्यालु अफ अघि A2 र A3 को निकालेको थियो भने अब A3 र A4, A3 and A4 गर्दा हाम्रो कति हुन्छ? A3 value plus A4 value by 2। A3 value र A4 value जोड्ने, 2 प्लस 4 कति हो 6, डिभाइड बाई 2 गर्दा 3, मैले अहिले सिधै निकालेँ है। त्यसपछि 4 plus 0 4 divide by 2 2, 0 plus 8 8 divide by 2 4, 3 2 4 आयो। अब यो भ्यालुले भित्रको कुन भ्यालुलाई काट्छ हेर्ने, 3ले 4लाई काट्छ, काट्दैन, यो A1 कटेन। त्यसपछि 3ले 2लाई काट्छ, काट्छ, तर 2ले 4लाई काट्दैन, यो पनि क्यान्सल। त्यसपछि 3ले 4लाई काट्छ, काट्दैन, यो एभरेज पनि अझै आएन। अझै नआएपछि हामीले अब कुन बाँकी छ, अब एउटा एभरेज भ्यालु अफ A2 र A3 निकाल्यौँ भएन, A3 र A4 निकाल्यौँ भएन, अब A4 र A2 को निकाल्छौँ है। Average value of A2 and A4 निकाल्दा A2 value plus A4 value by 2 गर्छौँ है। अब यति गरिसकेपछि A2 र A4, 4 plus 4 8, 8 by 2 4, 2 plus 0 2 divide by 2 1, 4 plus 8 12, 12 divide by 2 6। अब यति आइसकेपछि 4ले अब डोमिनेन्ट गर्ने, 4ले 4लाई डोमिनेन्ट गर्छ, गर्छ, तर 1ले 2लाई त गरेन। अब यो A2 भएन। त्यसपछि A3मा 4ले 2लाई गर्छ, गर्छ, तर 1ले 4लाई त गर्छ, गर्दैन, यो पनि भएन। अब A4मा 4ले 4लाई गर्छ, इक्वल भएपछि हामीले क्यान्सल गर्न पायो भनेपछि 4ले 4लाई गर्यो। त्यसपछि 1ले 0लाई गर्यो, गरेन। त्यसपछि 6ले 8लाई गर्यो, गरेन। 4ले 4लाई गर्यो, 1ले 0लाई गर्यो, तर 6ले 8लाई गरेन।
भनेपछि हाम्रो यो रो साइडबाट हामीले एभरेज निकाल्दा पनि डोमिनेन्ट भएन। अब हाम्रो रो साइडबाट चाहिँ हामीले एभरेज निकाल्दा पनि क्यान्सल नभएपछि अब हामीले कलम साइडमा हेर्ने होइन। रोबाट त हामीले एभरेज निकाल्यौँ, एभरेज निकाल्दा पनि क्यान्सल भएन, कुनै डोमिनेन्ट भएन। अब हामीले कलममा हेर्ने। अब कलमको एभरेज निकाल्ने। फर्स्टमा हामीले बी टू र बी थ्रीको एभरेज निकाल्छौँ। Average value of B2 and B3 कति हुन्छ त? अब मैले अहिले केही पनि लेखिनँ होइन, हजुरहरूले अब डिटेलमा गर्न मन लागे चाहिँ गर्नु, नभए बुझेपछि चाहिँ अब यसरी सर्टकटमै गर्दा पनि हुन्छ। बी टू र बी थ्री भ्यालुको समलाई टूले डिभाइड गर्ने। फोर प्लस टू कति भयो? Six divide by two three, two four six divide three, four zero four divide by two two। अब यसमा चाहिँ हामीले के हेर्ने भने रो साइडमा चाहिँ हामीले यो एभरेज भ्यालुले कुनलाई काट्छ भनेर हेर्थ्यौँ भने अब कलमको हेर्दा चाहिँ हामीले कुन कलमको भ्यालुले चाहिँ यसलाई काट्छ त्यो हेर्ने। फोरले थ्रीलाई काट्छ, काट्छ, टूले थ्रीलाई काट्दैन भनेपछि हाम्रो यो बी टू क्यान्सल भयो। त्यसपछि टूले थ्रीलाई काट्दैन, यो सुरुमै क्यान्सल भयो। त्यसपछि फोरले थ्रीलाई काट्छ, काट्छ, तर जेरोले थ्रीलाई काट्दैन भनेपछि हाम्रो यो एभरेज भ्यालु अफ बी टू र बी थ्रीले कुनै भ्यालु पनि काटेन। नकाटेपछि अब हामीले फेरि अर्को निकाल्ने। एभरेज भ्यालु अफ बी टू र बी थ्रीको काम भएन, अब बी थ्री र बी फोरको, बी थ्री एन्ड बी फोरको निकाल्ने। अब निकालिसकेपछि बी थ्री र बी फोरको टू प्लस फोर कति हुन्छ? Six divide by two three, four plus zero four divide by two two, zero plus eight divide by two four। अब यति भइसकेपछि अब हेर्ने, फोरले थ्रीलाई काट्छ, काट्छ, टूले टूलाई काट्छ, काट्छ, फोरले फोरलाई काट्छ, काट्छ भनेपछि हाम्रो सुरुमै बी टूले एभरेजलाई काट्यो। अब कलममा त हामीले काट्नुपर्ने ठुलोलाई हो नि त, त्यही भएर हामीले चाहिँ भित्रको कुन चाहिँ ठुलो भ्यालुले एभरेजलाई काट्छ भनेर हेरेको हो कि। अब पहिला एभरेज ननिकाल्ने केसमा चाहिँ हामीले त्यस्तै गर्थ्यौँ नि त, अब यहीँ भित्रकै हुन्थ्यो अनि कुनले कुनलाई काट्छ हेर्थ्यौँ कलममा, अनि ठुलोवालालाई काट्थ्यौँ। त्यस्तै अब यहाँ पनि एभरेज कुन चाहिँ एभरेजलाई चाहिँ भित्रको कुन चाहिँ भ्यालुले काट्छ। अब भित्रकोले काट्यो यसलाई भनेपछि त भित्रको अवश्य पनि ठुलो भयो नि त, त्यही भएर हामीले यसलाई सरी त्यही भएर हामीले अब यसलाई चाहिँ के गर्ने त, यसरी काटिदिने। किन काटेको भन्दा चाहिँ अब हाम्रो के भयो त भन्दा बी टू भ्यालु चाहिँ हाम्रो के भयो, ग्रेटर देन के भन्दा त average value of B3 and B4, B3 plus B4 by two भन्दा हाम्रो बी टू ठुलो भएको भएर हामीले ठुलोलाई क्रस गऱ्यौँ होइन। अब रोबाट भएपछि फेरि हामीले रोलाई कन्टिन्यू गर्न पाइँदैन, रोबाट एउटा कटिसकेपछि हामी फेरि कलमतिर जानु, सरी, अब हामीले कलमबाट काट्दाखेरि कटिसकेपछि अब हामीले फेरि कलमलाई कन्टिन्यू गर्न पाइँदैन, अब रोलाई हेर्नु पर्यो होइन। अब रोलाई हेर्दा फर रो साइड, अब रोमा हेर्दा चाहिँ हामीले किन कन्टिन्यू गरेको भन्दा हाम्रो यहाँ अझै पनि टु बाई टू म्याट्रिक्स बनेको छैन नि त, एउटा कलम त सरी एउटा रो त हाम्रो अझै धेरै छ, त्यही भएर चाहिँ हामीले यहाँ कन्टिन्यू गरेको। रो साइडमा गर्दा फेरि एभरेज निकाल्ने, एभरेज भ्यालु अफ अब कुन कुन ए टू र ए थ्रीको एभरेज कति हुन्छ, ए टू र ए थ्रीको 2 plus 4 6, 6 divide by 2 3, 4 plus 0 4 divide by 2 2। अब हाम्रो यो रोले कुन काट्छ त, भित्रको कुन चाहिँ भ्यालुलाई काट्छ, थ्रीले टूलाई काट्छ, काट्छ, तर टूले फोरलाई त काट्दैन, थ्रीले फोरलाई काट्दैन, थ्रीले जेरोलाई काट्छ, काट्छ, तर टूले एटलाई काट्दैन। यो एभरेज हाम्रो काम भएन। अब फेरि हामीले अर्को निकाल्छौँ एभरेज भ्यालु अफ, अघि ए टू र ए थ्रीको गर्दा आएन भने अब हामीले के गर्छौँ त, ए थ्री एन्ड ए फोरको निकाल्छौँ। ए थ्री एन्ड ए फोरको एभरेज कति हुन्छ हाम्रो टू, यो त कटिसकेको छ, ए थ्री ए फोरको 4 plus 0 4 divide by 2 2, 0 plus 8 8 divide by 2 4। अब यति आइसकेपछि हाम्रो यो टूले हाम्रो टूलाई के गर्छ त, इक्वल हुन्छ, इक्वल पनि हुन पाइयो भनेको छ नि त हामीले। अब फोर पनि फोरसँग इक्वल भयो भनेपछि अब हाम्रो यो भित्रको हामीले सानोवालालाई काट्ने हो नि त, अहिले त हामीले ठुलो रोमा चाहिँ हामीले यो भ्यालु चाहिँ ठुलो हेरेको हो नि त, त्यही भएर यसले यसलाई काटेपछि हाम्रो ए टू चाहिँ कट्यो। हाम्रो ए टू चाहिँ किन कट्यो भन्दा हाम्रो A2 is equals to sum of average sum of A3 plus A4 by 2। यति कटिसकेपछि अब हाम्रो यहाँ के भयो त, टू बाई टू म्याट्रिक्स बन्यो। टू बाई टू म्याट्रिक्स बनिसकेपछि अब हामीले के गर्ने, सिन्स एउटा ल्याङ्ग्वेज लेख्ने, There is 2 by 2 matrix when we compare row and column value with, अब हामीले केसँग कम्पेयर गरेको अहिले त भन्दा एभरेज भ्यालुसँग कम्पेयर गरेर काटेको नि त। Average value of row and column, then we can apply. अब 2 बाई 2 म्याट्रिक्स बनिसकेपछि हामीले के मेथड अप्लाई गर्न पाउँछौँ त भन्दा अल्जेब्रिक मेथड। अब अल्जेब्रिक मेथड अप्लाई गर्ने। अब के भयो त हाम्रो पार्ट टूमा गरेको जस्तै केस भयो। हाम्रो प्लेयर एमा हाम्रो कुन कुन बचा छ? ए टू कटिसक्यो, ए थ्री र ए फोर, ए थ्री र ए फोर। प्लेयर बीमा हाम्रो कुन बचा छ? बी थ्री र बी फोर, बी थ्री र बी फोर। त्यसपछि डिफ्रेन्सवाला एउटा बनाउने अनि प्रोभाबिलिटी पी। त्यस्तै अब यहाँ पनि डिफ्रेन्सवाला अनि प्रोभाबिलिटी क्युवाला, यसरी चाहिँ हामीले गर्ने। अब हाम्रो यहाँ बचेको भ्यालु कुन छ? फोर र जेरो, फोर र जेरो, जेरो र एट, जेरो र एट। अब यसको क्रस डिफ्रेन्स चाहिँ हामीले यहाँ राख्छौँ, होइन? Four minus four minus zero four, zero minus eight गर्दा माइनस एट हुन्थ्यो, हामीले यसलाई प्लस बनायौँ। अब त्यस्तै यहाँ पनि हाम्रो डिफ्रेन्स यसरी क्रसमा लेख्ने। कति हुन्छ difference? Four, four minus zero four, zero minus eight minus eight हुन्थ्यो, हामीले प्लस एट गरायौँ। यति गरिसकेपछि हाम्रो डिफ्रेन्स पनि आयो, होइन? अब डिफ्रेन्स आइसकेपछि अब हामीले के भनेको थियौँ भने जहिले पनि डिफ्रेन्सको सम चाहिँ हाम्रो इक्वल हुनुपर्छ। 8 प्लस 4 12, यो 8 प्लस 4 पनि 12 भएपछि अब हामीले प्रोभाबिलिटी निकाल्दा एट बाई टोटल हाम्रो कति हो? 12, यहाँ 4 बाई 12। अब यहाँ पनि हाम्रो कति हुने भयो प्रोभाबिलिटी निकाल्दा? 8 by 12, 4 by 12। यो भनेको अब पोइन्टमा आउँछ, त्यही भएर हामीले चाहिँ यस्तै फ्रेक्सनमा राख्ने है। यहाँ 1/3, सरी, अनि यहाँ 2/3, 1/3। अनि हाम्रो प्रोभाबिलिटीको सम पनि जहिले कति हुन्छ त? वान हुन्छ। यसरी चाहिँ हामीले गर्ने, होइन? अब यति गरिसकेपछि अब हामीले के गर्छौँ त? भ्यालु अफ गेम निकाल्छौँ। For player A, value of game कति हो त हाम्रो प्लेयर ए को लागि? प्रोभाबिलिटी, प्लेयर ए भनेको त हाम्रो रो साइड हो नि त। Probability 2/3, 2/3 into गर्दा हामीले के गर्ने त? रोको भ्यालु निकाल्दा हामीले कलमसम्म इन्टु गर्ने, फोर प्लस अर्को प्रोभाबिलिटी भनेको 1/3, 1/3 into अब कलम फोर र जेरो, अथवा हामीले जेरो र एट पनि लेख्छु भन्न पाइयो, जेरो। अब यति गर्दा हाम्रो भ्यालु कति आउँछ त? 8/3 आयो, होइन, प्लेयर ए को लागि। अब for player B, value of game कति हुने भयो? अब हाम्रो बीको प्रोभाबिलिटी कति छ? 2/3, 2/3 into, अब हामीले कलमको निकाल्दाखेरि केसँग मल्टिप्लाई गर्नु पऱ्यो? रोसँग। Into four, into four plus 1/3 into अब कलमको निकाल्दा रोसँग, फोर र जेरो कि जेरो र एट भनेपछि जेरो, जेरो गर्दा यसको भ्यालु पनि कति आयो त? 8/3 आयो। यति भइसकेपछि अब हामीले यहाँ के गर्ने? भ्यालु अफ गेम आइसकेपछि decision, player A use, player एले के स्ट्राटेजी युज गर्दो रहेछ भन्दा ए थ्री र A four, A three and A four strategy and player B use B3 and B4 strategy apply गर्दो रहेछ। अब हाम्रो भ्यालु अफ गेम कति भयो त? दुइटैको भ्यालु कमन हाम्रो कति आएको छ? Value of game equals to ₹8/3। यसरी चाहिँ यस्तो खाले न्युमेरिकल यहीँ सकिन्छ।
मलाई लाग्छ हजुरहरूले चाहिँ यो न्युमेरिकल गर्न बुझ्नुभयो। यदि अझै पनि बुझ्नुभएको छैन, केही डाउट छ भने चाहिँ हाम्रो फेसबुक पेजमा म्यासेज गर्न सक्नुहुन्छ र भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.